नेपाल सरकारमा दर्ता भएका तथ्याङ्क अनुसार त हामी लमसम 4000मा हुन्छौँ होला, तर जो हामी कहाँ नेपाल सरकारमा दर्ता लिई, औषधि व्यवस्था विभागबाट दर्ता लिई पसल सञ्चालन गरी हामी कहाँ सदस्यता लिन आएका आठवटै जिल्लामा प्रत्येक जिल्लाको हिसाबले हामी लमसम 2000-2200मा छौँ। हाम्रो त तिनवटा किसिमका व्यवसाय छन्, आयात, थोक र खुद्रा। आयातकर्ता त हाम्रो सदस्य निश्चित नै हुन्छन्, किनभने उसको सङ्ख्या कम हुन्छ। खुद्रा विक्रेता हाम्रो सदस्य हुन्छ नै। थोक विक्रेतामा नेपाल सरकारलाई सब आपूर्ति गर्ने र औषधि व्यवसायीलाई आपूर्ति गर्ने यस्ता किसिमका आन्तरिक दुई किसिमका छन्। नेपाल सरकारले दुई किसिमका मात्र दर्ता प्रमाणपत्र दिने गर्छन्, एउटा थोक र एउटा खुद्रा। खुद्रा व्यवसायी जो छ त्यो चाहिने तपाईँ नागरिकहरूलाई औषधि आपूर्ति गर्ने, प्रत्यक्ष औषधि आपूर्ति गर्ने जिम्मेवारी खुद्रा व्यवसायीको हो।
सरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
मधेश प्रदेशमा औषधि व्यवसाय साथीहरूको अवस्था के छ? व्यवसाय कस्तो चलिराखेको छ?
अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि देशको जुन आर्थिक मन्दी जुन अहिले चलिरहेको छ त्यसले त असर पारेकै हो। तर अब औषधि व्यवसायी र औषधि व्यवसाय यो दुईटा शब्द साधारण जनमानसको लागि फरक किसिमको शब्द हो। हामीलाई पर्न जाने जुनसुकै समस्या अप्ठ्यारा होस् त्यसलाई पनि हामी ध्यानमा नराखेर पनि चाहे ध्यानमा राखेर पनि हामीले दिनुपर्ने सेवा दिइराखेकै छौँ र दिनुपर्ने हाम्रो दायित्व पनि हो, दिइरहेछौँ।
मधेश प्रदेशमा 8 जिल्ला, शाखा कतिवटा छ यहाँ?
हजुर। 8वटा जिल्ला शाखा छन् हाम्रो।
सबै जिल्लामा?
सबै जिल्लामा छन्।
सबै जिल्ला सक्रिय छन्?
सबै जिल्ला सक्रिय छन्।
आफ्नो व्यवसायमा मात्रै छ कि तपाईँको साङ्गठनिक हिसाबले गर्छ?
होइन, साङ्गठनिक रूपले, व्यावसायिक रूपले सक्रिय छन्।
कति सय हजार हुनुहुन्छ तपाईँहरूको जिल्ला प्रदेशभरि?
हाम्रो नेपाल सरकारमा दर्ता भएका तथ्याङ्क अनुसार त हामी लमसम 4000मा हुन्छौँ होला, तर जो हामी कहाँ नेपाल सरकारमा दर्ता लिई, औषधि व्यवस्था विभागबाट दर्ता लिई पसल सञ्चालन गरी हामी कहाँ सदस्यता लिन आएका आठवटै जिल्लामा प्रत्येक जिल्लाको हिसाबले हामी लमसम 2000-2200मा छौँ।
एभरेजमा भनौँ न करिब आधी जसो व्यवसायी साथीहरू यहाँहरूको सदस्यता बन्न नसक्नुको पछाडि र औषधि व्यवस्था विभागमा दर्ता हुन नसक्नुको पछाडि के छन् समस्याहरू उहाँहरू?
त्यसका खासै ठुलो केही त्यस्ता समस्या हामीले देखेका छैनौँ। एउटा मान्छेमा चाहिने सदस्यता लिनुपर्छ, संस्थाको उसमा समर्पित हुनुपर्छ भन्ने सोच हामीले डेभलप गरिसकेका छौँ, जसको तहत जो सक्रिय रूपले व्यवसाय गरिरहेका छन् त्यो हाम्रो सदस्य भएर आएकै छन्, सदस्यता लिएकै छन्। अब कुनै कुनै व्यवसायमा व्यवसायीलाई अब हाम्रो त तिनवटा किसिमका व्यवसाय छन्, आयात, थोक र खुद्रा। आयातकर्ता त हाम्रो सदस्य निश्चित नै हुन्छन्, किनभने उसको सङ्ख्या कम हुन्छ। खुद्रा विक्रेता हाम्रो सदस्य हुन्छ नै। थोक विक्रेतामा नेपाल सरकारलाई सब आपूर्ति गर्ने र औषधि व्यवसायीलाई आपूर्ति गर्ने यस्ता किसिमका आन्तरिक दुई किसिमका छन्।
तपाईँको नेपाल औषधि व्यवसायी सङ्घ अर्थात् एनसिडिए भन्नुहुन्छ नि यहाँले, बुझ्नको लागि सजिलो। एनसिडिएमा त खुद्रा व्यवसायहरूको मात्रै यो सङ्गठन होइन, यसमा आयातवाला पनि छ, थोकवाला पनि छ,
नाइ नाइ नाइ, यसमा म भन्दैछु तपाईँलाई, नेपाल सरकारले दुई किसिमका मात्र दर्ता प्रमाणपत्र दिने गर्छन्, एउटा थोक र एउटा खुद्रा। खुद्रा व्यवसायी जो छ त्यो चाहिने तपाईँ नागरिकहरूलाई औषधि आपूर्ति गर्ने, प्रत्यक्ष औषधि आपूर्ति गर्ने जिम्मेवारी खुद्रा व्यवसायीको हो।
फार्मेसी मार्फत
जो नेपाल सरकारले पहिला हाम्रो यो अलिकति विकसित भइसके पश्चात जुन बी फार्मेसी, डी फार्मेसीवालाहरू जुन भयो, फार्मेसीको व्यवस्थापन जुन नेपाल सरकारले गरिरहेछन्, त्योभन्दा पहिला जुन बेला नेपालमा फार्मेसी थिँदै थिएन, आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि त्यति थिएन, कमै सङ्ख्यामा थिए उनीहरू। त हामी ओरिएन्टेसन कोर्स गरेकाहरूले पसल दर्ता प्रमाणपत्र लिई प्रत्यक्ष रूपले जनतालाई हामी सेवा दिइरहेका छौँ, औषधि आपूर्ति गरिरहेका छौँ। बाहेक थोक विक्रेता त्योभन्दा कम सङ्ख्या हुन्छ, त्यो पनि सेकेन्ड चाहिँ रमा बसेको हुन्छ। र आयातकर्ता भनेको हाम्रो डाइरेक्ट इन्डियाबाट चाहे थर्ड कन्ट्रीबाट औषधि आपूर्ति गरेर थोकलाई दिने, थोकले खुद्रालाई दिने, हाम्रो तिनवटा टायर हो। हामी यो किसिमले जान्छौँ। नेपालको साधारण जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने काम जिम्मेवारी खुद्रा व्यवसायीको हो, तर हामी एउटै छातामुनि बसिरहेछौँ। औषधि व्यवसायी सङ्घको छातामुनि हामी तिनैटा टायर बसिरहेछौँ, एउटै चेन हो हाम्रो।
एउटै चेन हो। र अप्ठ्यारा परिस्थितिमा, राम्रा परिस्थितिमा यसले चाहिँ ब्रिजिङको काम एक आपसमा गर्छ।
एकदम एकदम
अन्य प्रदेश र मधेश प्रदेशको व्यवसायीहरूको सम्भावनाहरू र त्यसमा आउने जटिलताहरू, समस्याहरू उस्तै छन् या के फरक छ?
छ, फरक छ। अब हामी मधेश प्रदेश त भन्छौँ, हामी मधेश प्रदेशमा छौँ पनि, तर हाम्रो जिम्मेवारी, मधेश प्रदेशको जिम्मेवारी अधिराज्यव्यापी रूपले अधिराज्यभरिको औषधि आपूर्ति गर्नमा 75%, 75% जति भूमिका हाम्रो हुन्छ। जस्तै भारतबाट आयात हुने बढी से बढी औषधि कम्पनीका चाहिने आयातकर्ताहरू वीरगन्जमै छन्, मधेश प्रदेशको वीरगन्जमै छन् र हाम्रो उहाँहरूको काम अधिराज्यभरिको जति खुद्रा व्यवसायीहरूलाई आपूर्ति गर्ने जिम्मा पाएका थोक विक्रेताहरू छन्, उहाँहरूलाई औषधि आपूर्ति गर्ने काम आयातकर्ताहरूको हो, जो हामीसँग हाम्रो प्रदेशमा हुनुहुन्छ, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। र अब अप्ठ्याराहरू औषधि आपूर्तिमै नेपाल सरकारले अब के भन्ने, हामी एउटा औषधि व्यवसायी मात्र त होइनौँ, हाम्रो काम औषधि मात्र गर्ने होइन, हाम्रो काम औषधि आपूर्ति गर्नुको साथै हामी नागरिक पनि त हौँ नि, हाम्रो पनि त अधिकार छ नि औषधि खाने, गुणस्तरयुक्त औषधि खाने अधिकार हाम्रो पनि त छ नि, हाम्रो सन्तानले पनि त खान पाउनु पर्यो नि औषधि। तर नेपाल सरकारले जुन किसिमको पोलिसी ल्याएको छ, नीति निर्धारण गरेको छ, त्यो पोलिसीमा औषधि व्यवसायीलाई हानि हुने किसिमको पोलिसी ल्याएका छन् र नेपालका नागरिकहरूलाई, हामी औषधि व्यवसायले त हानि हुन्छ नै, तर नेपालका नागरिकहरूलाई सरकार आफैले व्यवसाय गरिदिएर सस्तोमा किन्ने र हाम्रै सालाखाला हाम्रै रेटमा बेच्ने, हामीलाई त सरकारले कुनै किसिमको स्ट्यान्डर्ड तोकेर दिएको छैन, तर हामी नेपाल सरकारले तोकेर नदिएको भए तापनि खुद्रा व्यवसायीले 16% मात्र नाफा खाने हामी गरेका छौँ।
यहाँले भने जस्तै अलिक माथिल्लो तहबाट कुरा गर्दा व्यवसायीहरूको पनि छाता सङ्गठनको लिडरसिप पनि अहिले मधेश प्रदेशबाट भइराखेको छ होइन, राष्ट्रिय स्तरमा।
हजुर, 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 हजुर।
प्रदेश त एउटा एउटा संरचना भइहाल्यो। र जुन यहाँले भने जस्तै इम्पोर्टको काम यो सिमानाको हिसाबले गर्दाखेरि जस्तो भारत र भारतै भनौँ न, धेरै कम्पनीहरू इम्पोर्ट हुने र त्यसको नेतृत्व गर्ने व्यवसायहरू जनकपुर वीरगन्जकै हुनुहुन्छ यही प्रदेशको। यसले गर्दाखेरि देशैभरिको नेतृत्व पनि इम्पोर्टमा वीरगन्जले गरेको छ।
यसरी भन्दाखेरि वीरगन्ज मात्र नभएर वीरगन्ज र
काठमाडौँ
काठमाडौँ जनकपुरतिर त इम्पोर्टर छैनन्, आयातकर्ता छैनन्, एउटा या दुईटा विराटनगरमा होलान्, कुनै एउटा कम्पनीको होलान्, एउटा या दुईटा नेपालगञ्जमा होलान्, तर 70-75% वीरगन्जमा छन्, तपाईँको 25-30% काठमाडौँमा पनि छन्।
काठमाडौँ जस्तो पप्पु सर यसमा जोडौँ न, आयात गर्दा डिस्ट्रिब्युटरहरू र केमिस्टहरूको व्यावसायिक रूपमा समस्याहरू के के हुन्? बुदागत हिसाबले 1 2 3 4 5 भन्दा के छन्?
अब थोक विक्रेतालाई चाहे आयातकर्ताहरूलाई त नेपाल सरकारको पोलिसीले जस्तै वर्षमा हरेक वर्ष गएर एकचोटि नवीकरण गराउनु पर्ने हुन्छ र त्यो नवीकरण सरलीकरण भएर नभएको जटिलता त्यसमा बढी छ। अब वीरगन्जको व्यापारीले नवीकरणको लागि त्यो कम्पनी दर्ता भइसक्यो, कम्पनी दर्ता नवीकरणको लागि काठमाडौँ नै पुग्नुपर्ने, जबकि औषधि व्यवस्था विभाग त वीरगन्जमा पनि छ नि, नवीकरण प्रक्रिया त वीरगन्जबाट पनि गर्न सकिन्थ्यो नि, एउटा त्यो सहजता हुन सक्थ्यो।
त्यो किन हुन नसक्यो? त्यो सङ्घीयताको कुरा त यही त हो नि, होइन?
अब त्यो हो, अब नेपाल सरकारले संविधानमा सङ्घीयता ल्यायो, तर विभागहरूमा सङ्घीयता ल्याइदिएन।
व्यवहारिक हिसाब यो तपाईँ प्रदेश भएको हिसाबले प्रदेश संरचना अनुसार नेपाल सरकारले पनि स्वास्थ्यमा त्यो खालको छ, जस्तो यहाँले भने जस्तै सङ्घीय एउटा औषधि व्यवस्था विभाग छ, त्यसको आफ्नै संरचना, त्यसले चाहिँ प्रदेश र प्रदेशलाई लिड गरिरहेको, जस्तो वीरगन्जमा छ मधेस प्रदेशको कुरा गर्दा सबै काम कारवाही त यहीँबाट हुनुपर्ने होइन,
हुनुपर्ने यहीँबाट हो, प्रादेशिक संरचना अनुसार, नेपालले दिएको संविधान अनुसार, तर अधिकार क्षेत्र सम्बन्धित विभागले आफ्नो अधिकार क्षेत्र अहिलेसम्म छोड्न सकेको छैन।
किन होला त्यो?
अब त्यो अधिकार क्षेत्र किन नछोड्न सकेको हो, त्यसको कारण त उहाँहरूसँग होला नि, त्यसको जवाब त उहाँसँग होला।
व्यवसाय हिसाबले यहाँहरूले के बुझ्नु भएको छ?
अब व्यावसायिक हिसाबले त हामी यसरी बुझ्नु पर्थ्यो, प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत त्यो अधिकार हामीले दिनु पर्थ्यो। हामीले भन्नाले जो यहाँ शाखा, जसरी नेपालमा 3टा औषधि व्यवस्था विभागका ब्रान्च कार्यालयहरू छन्, शाखा कार्यालय,
पावर सेन्टरलाई डिस्ट्रिब्युट गर्न नचाहेको भन्न मिल्छ?
नचाहेको हो, सिधा हो, उहाँहरूले नचाहेको मात्रै हो।
सिधा अधिकृत पठाइदिने, अधिकृतको कलमको चाहिँ काम कारबाही छैन केही कुराहरूमा, सबै त नहोला,
अधिकृत पठाइदिने होइन, अधिकृत पठाइदिने र अधिकृतलाई मात्र के दिएको छ त, तपाईँ पसल दर्ता प्रमाणपत्र दिनुहोस् र त्यसको नवीकरण मात्र गर्नुहोस्, अरू केही पनि छैन उहाँहरूसँग।
त्यही सही गर्नुहोस्। यसमा धेरै नगइरह्यो।
इभेन
यहाँहरूको पनि प्रस्ताव होला। हाम्रो आग्रह के हो भने संरचनागत हिसाबले काम कर्तव्य अधिकार त्यहीँ हुनुपर्छ, व्यवसायीलाई मात्रै सबैलाई सहजता हुन्छ।
हो।
अन्य जोड्न पर्ने विषय के छन् मधेश प्रदेशका?
अब अन्य जोड्नुपर्ने विषयमा म त तपाईँको यो मिडियाको मार्फत हामीले बोल्ने सरकारसँग हो। अरू व्यवसायभन्दा हामी धेरै फरक छौँ। अरू व्यवसायीलाई गर्ने व्यवहार र हामीप्रति गरेको व्यवहारमा फरक हुनुपर्नेछ, जुन छैन। हामी औषधि व्यवसायीहरू 24 घण्टा सेवा दिइरहेको हुन्छौँ, कम नाफा लिएर पनि सेवा दिइरहेको हुन्छौँ, तर हामी सुरक्षित, कतै कतै हामी सुरक्षित हुँदैनौँ।
पप्पु सर, एउटा कुरा सोध्छु, व्यवसायका आफ्नै खालको मर्यादा छन्, नियम होलान्, त्यसका एउटा सिस्टम होलान्, शैली होलान्। समग्र व्यवसायभन्दा यो औषधि व्यवसाय मानवीय मान्छेले आफ्नो रोग नियन्त्रण गर्न, निर्मूल गर्नको लागि खाने चिज हो यो, अगाउन खाने यो त्यस्तो अरू जस्तो होइन यो।
होइन होइन।
त्यसैले यो व्यवसाय अत्यन्तै संवेदनशील हामी मान्छौँ। यहाँहरू त व्यवसायी हुनुहुन्छ, यसको नेतृत्व गरिरहनु भएको छ। सरकार निकाय, सरकार भनौँ, व्यवसायी स्वयं तपाईँहरू, नेतृत्वकर्ता तपाईँहरू, यो व्यवसायलाई व्यवस्थित बनाउनुपर्छ, अरूभन्दा फरक हो भन्ने खालको बहस बेला बखत हुन्छ हुँदैन?
अब बेला बखत पहिला हुन्थेन, अब अहिले आएर सुरु भएको छ। औषधि व्यवस्था विभागले यो प्रक्रिया सुरु गरेका छन्, यो यस्ता यस्ता कार्यक्रमहरू पनि ल्याइरहेका छन्। अब भन्नुपर्दा भोलि नै एउटा जिपिपी भनेर वर्कसप गर्ने कार्यक्रम भोलि छ। त्यसमा हामीलाई अपग्रेडिङ गर्ने किसिमको व्यवसायलाई कसरी अपग्रेडिङ गर्न सकिन्छ, हामी अपग्रेडिङ हुने बित्तिकै पक्कै पनि हामी साधारण नागरिकलाई दिने सेवामा सुधार आउँछ नै र हामीबाट पाउनुपर्ने सेवा साधारण नागरिकले पाउँछ नै।
तपाईँहरूले प्रदान गरिराखेको सेवाप्रति हाम्रो धेरै सम्मान छ तपाईँहरूलाई, र औषधि व्यवसायीको एउटा सदस्यको हिसाबले, नेतृत्वकर्ताको हिसाबले प्रदेश लेभलबाट तपाईँ लिड गरिरहनु भएको छ।
धन्यवाद।
हामीले पनि सुधार्न पर्ने कुरा धेरै छन्, जसमध्ये तत्काल सुधार्न पर्ने कुरा यी भन्ने खालको कुरालाई यहाँले बहस गर्नुहुन्छ या त्यस्तो लाग्छ कि लाग्दैन? या सबै राम्रो छ?
होइन, बहस गर्नुपर्छ र बहस हुनु पनि पर्छ। छ, त्यस्ता समस्या छन्, जस्तै भर्खर जन्मेको बच्चा, हामी त औषधि आपूर्ति गर्ने जिम्मेवारी लिएका छौँ नि त। सरकारले नेपालको चाहिने जुन किसिमको भौगोलिक संरचना छ हरेक ठाउँमा पुग्न सकेका छैन सरकार, तर हामी पुग्न सकिसकेका छौँ, हामी पुगिसकेका छौँ। तर नेपाल सरकारले भर्खर जन्मेको बच्चालाई दिनुपर्ने औषधि यदि उसलाई खाँचो पर्यो भने नेपाल सरकारले आपूर्ति गर्न सक्ने अवस्था अहिले छैन। हामी बारम्बार भन्छौँ कि कमसेकम तपाईँले त्यो औषधि, त्यस्ता किसिमका औषधि कि त तपाईँ आफै गभर्मेन्ट टु गभर्मेन्ट लिनु पर्यो, या होइन भने व्यवसायले जिम्मेवारी दिनु पर्यो सहजतापूर्वक, नियम कानुनपूर्वक।
जिम्मेवारी लिनु पर्यो, व्यवसायले जिम्मेवारी दिनु पर्यो, सहजतापूर्वक, नियम कानुनपूर्वक।
नेपाल सरकारले बनाएको औषधि ऐन 2035 तहत यदि हामी तपाईँसँग पर्मिसन लिन आउँछौँ भने हामीले ल्याउने कम्पनी यदि त्यस्ता किसिमका छन् भने र जुन भएको कम्पनीका त्यस्ता औषधि जुन नभई नहुने औषधिहरू हो, त्यो औषधिलाई त कमसेकम आपूर्तिमा सहजता त उहाँहरूले गरिदिनु पर्यो नि।
त्यसलाई जस्तो नेपाल औषधि व्यावसायिक साथीहरूले जसले उद्योग चलाइरहनु भएको छ, हिजो विदेशी यति प्रतिशत कम्पनी चाहिँ नेपालमा यति भनौँ न प्रयोगकर्तालाई धानेको अवस्था छ, नेपालको प्रतिशत यति, बाहिरबाट आउने विभिन्न देशको एक्ज्याक्ट प्रतिशत यति भनेर दुईवटा प्रतिशतमा जोडेर अङ्कमा 100 बनाइन्थ्यो। नतोकौँ हामीले त्यसरी, सबैको आफ्नो आफ्नो चाहिँ भ्यालु छ। अब नेपाली औषधिलाई नै उद्योगहरूलाई सबलता प्रदान गर्नको लागि त्यसका सम्भावनाहरू चुनौती के के छन्?
अब हेर्नुहोस्, र नेपाली औषधि उद्योगलाई चाहे नेपालका जुनसुकै उद्योगलाई सम्बन्धित सरकारले उसको दायित्व हो उसलाई बढावा दिने, तर उसको सबभन्दा नेपाल सरकारको होस् चाहे जुनसुकै सरकारको होस्, पहिलो दायित्व उसको जनताले गुणस्तरयुक्त औषधि खान पाउनु पर्ने उसको दायित्व हो, त्यसको आपूर्तिमा चाहिने सहजता ल्याइदिनु पर्ने उसको दायित्व हो। जस्तै विगतमा कोरोना कालमा नेपाली उत्पादनकर्ताहरूले हामीसँग आपूर्ति पर्याप्त छन् भन्थ्यो, तर जब एउटा प्यारासिटामोल ट्याब्लेट पनि उपलब्ध गराउन सकेनन् चाहिए जतिको।
हजुरले भन्दै गर्दा सकेन नि, हामी सकेनौँ भनौँ,
हामी सकेनौँ हामीले भन्न मिल्दैन, हामी तयार थियौँ। प्यारासिटामोलमा तपाईँले सिन्डिकेट लगाइदिएको हो। प्यारासिटामोल औषधि बनाउने कम्पनी प्राइस तोक्ने काम कम्पनीको हो, तर नेपाल सरकारले प्राइस तोक दिएर तपाईँले यो क्यामेरा 65,000 70,000मा पाउनुपर्ने क्यामेरा यदि मैले भन्छु तपाईँले 25,000मा ल्याउनु सक्नुहुन्छ, ल्याउन सक्नुहुन्न नि। त्यस्तै औषधिको पर्न जाने प्राइस सम्बन्धित उद्योगले तोक्नुपर्ने हो,
बजारको अवस्था बुझे।
बजारको अवस्था बुझेर। डलरको भाउ बढेको बढै छ, औषधिको भाउ त्यहीँ तोकेको आजभन्दा 10 वर्ष पहिलाको रेट तोकेको छ।
पप्पु सर, यसो गरौँ, हामी पछिल्लो श्रृङ्खलामा औषधि व्यवसायका सम्भावना चुनौती मात्रै होइन, यसलाई प्रवर्धन गर्नको लागि सरकार निकाय, हामी जस्ता सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मी, सञ्चार गृहहरू, तपाईँहरू, अरू पब्लिक, स्वास्थ्य क्षेत्रका समग्र सङ्घ संस्थाले के के गर्नुपर्छ त्यो विषयमा हामी समग्र इन्ट्रेक्सनै गरौँला।
हजुर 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 हजुर
आज यहाँले जुन समय दिनुभयो मधेश प्रदेशको विषय सँगसँगै ओभरअल औषधि व्यवसायिक क्षेत्रको विषयमा यहाँले आफ्नो विचार राखिदिनु भयो। समय संवादको लागि धन्यवाद छ।
धन्यवाद।